यिनै अलक्षिणे भएर हो, यो अलक्षिणे भएर हो भन्ने रोएर सुत्दा पनि अनि यो यसरी सिरानामा पसु चाहिँ गरेर यसरी मसार्नुहुन्छ। अनि मम्मीले म छोडेर म गए पार मलाई मेरो नै एकैचोटि गिर्जा गरेर जा भन्ने। त्यति बेला पापा बितेर आँगनमा सुताउँदा नि अरूको त कसैको टेन्सन होइन, यो नानीले त्यो दुःख पाउने भयो भनेर भन्दा झनै मेरो त उस भएको थियो कि त्यति बेला म सोच्नै सकेको थिएन। आमा तिम्रो खेलेको काखामा झल्को बनी। बुढेसकालसम्म दुःख हुने भयो, यस्तो छोरी जन्माइस् नजन्माउन पर्ने भयो भन्दा पापाले त्यो बोलेको, मेरो छोरीलाई भगवान्ले वरदान दिनुभएको, म सुखी हुँ खुसी हुँ भनेर बोल्नु, त्यही बोलीले मलाई स्ट्रङ बनायो पापाको बोलीले। तर मम्मी मलाई पापाको धेरै याद आहा भन्दा माथिबाट हेरिरहनु नि त्यस्तो सोच्न हुन्न, पापालाई सम्झेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। हो नि, कति धेरै याद आउँछ नि मलाई त, यहीँ आए नि हुन्थ्यो जस्तो लाग्छ कि र भावना। जाँदा जाँदा त पापाकै फोटोमा ढोग गर्छु पहिला। अहिले पापा बितेदेखि पहिलोचोटि घर गएँ। जस्तो एउटा छोरी मान्छेले कसैलाई बोलेर मेरो बुढो हो भनेर मेन्सन गरेर लेख्न त कुनै छोरी मान्छेले सक्दैन नि त। अब म यदि उहाँ मेरो बुढो हुनुहुन्थेन भने पनि त मैले जोड्न मिल्ने थिएन। मेरो पनि इज्जत छ, मेरो पापाको इज्जत छ, मम्मीको इज्जत छ। बरु यहाँ सँगै बसे हुन्छ, बरु एक छाक खाना हुन्छ भन्ने थिएँ मैले। आउनुहुन्छ क्या हो का? हे गाली खान्छु क्या। करेन्ट चाउचाउको प्लास्टिक त लुकाएर फालिदियो बाँधेर फोहोरमा, धेरै धेरै होइन, अबदेखि खाइ छैन, त्यही भएर फालिदियौँ। सोरी माफ दिनु होला, भिडियो हेर्नुहुन्छ होला निश्चय, खान्न अबदेखि। त्यो काखामा त सुत्न नलाइदिएको हुन्थ्यो फेरि। यता सुन्नु भने मैले युट्युब च्यानल खोज, च्यानल भन्ने आउन्न क्या मलाई फेरि।
YouTube channel.
YouTube channel खोले क्या हेर्नु होइन र भने हेर्नु क्या, विश्व सुन्दरीलाई गरेँ एकचोटि।
आज हामीसँग एकदमै सबैकी प्यारी सामाजिक सञ्जाल विशेष गरी टिकटकमा अत्याधिक रूपमा रुचाइएको सानी कमला गुल्मी भनेर धेरैले चिन्नुहुन्छ, आफूलाई विश्व सुन्दरी पनि भन्नुहुन्छ, प्यारी हुनुहुन्छ, राम्रै हुनुहुन्छ। आज पनि हामी भेट भएका छौँ। बहिनी स्वागत छ।
नमस्ते।
हाँसो नै मिठो छ। अनि अहिले त भर्खरै नयाँ जोडीसँगको भिडियो आएछ, हामीले यहाँको प्रगति पनि देखिरहेका छौँ। कस्तो भइरहेको छ कामहरू?
ठिक ठिकै, पहिला पहिलो म्युजिक भिडियो त हो, अब ठिकै भनौँ अहिले त।
पहिलो म्युजिक भिडियो चाहिँ कस्तो हुँदो रहेछ सेटमा काम गर्दा, त्यति ठुलो क्यामेरामा नाच्दा, अभिनय गर्दा?
कस्तो हुने डर लाग्ने रहेछ नि खासमा त। आमामामा मेरो मुटु त यत्रो भएको थियो डर।
है?
अनि त्यसपछि डर लाग्ने रहेछ, टिकटकमा जस्तो नहुने रहेछ।
अनि जोडीको अत्याधिक रुचाइएको छ हाम्रो बखत सरसँगको जोडीलाई। उहाँसँग जोडी भएर काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव त्यस्तो केही नै छैन, राम्रै हो, राम्रै चलिरह, राम्रै होस्। गीत पनि त्यति धेरै जानुभयो जस्तो लागेन मलाई त, त्यही पनि जाँदै हुनुहुन्छ जस्तो आज चेक गरेको राम्रै गर्थ्यो।
भ्यू चाहिँ जाँदै हुनुहुन्छ हो।
मसँग झुट बोल्नु आएका साथीहरू गएँ भन्दै नजाँदै।
अनि जस्तो हाम्रो बखतजीसँगको यो जोडी कसरी तपाईँको त्यहाँ हुन पुग्यो, कसरी भेट हुनुभयो, थोरै जानौँ न हामीले।
त्यो त अब त्यही राम तामाङ गायक, सो गीतको गायक राम तामाङ दाइले हो। मसँग त्यस्तो चिनजान पनि थिएन दाइसँग, बखत दाइसँग त पहिलो भेट नै हो, पहिलो म्युजिक भिडियो नै हो त्यो बेलाको दाइ र म
धेरैले त कस्तो जोडी रुचाइयो होइन, रिलमा पनि रियलमा पनि भन्ने खालको कुराहरू पनि आए। कतिको भेटाउनु भयो ती कमेन्टहरू?
भेटा नि। अब के अरे कमेन्टको कुरा नगरौँ न, मेरो टाउको दुख्छ फेरि तिनी कमेन्ट त पढ्न आउन्न, अहिले ज्वाइँले रेस्ट गेट गर्छ।
सुरुमा उहाँसँग जोडी भएर काम गरेँ भनेर त सुनाउनु भयो होला नि त खबर त होइन?
उहाँले त चिन्नुहुन्थ्यो बखत दाइलाई, पहिल्यैदेखि इन्टरभ्यू हेरेको भएर बखत दाइको, मैले भन्दा नि बढी उहाँले चिन्नुहुन्थ्यो। त्यस्तो गाह्रो त भएन। अब अहिलेको जमानामा त बुझ्नुहुन्छ नि, त्यतिसम्म नबुझ्ने पनि हुनुहुन्न। त्यही कता कति अब जोडी सुहाउँछ यस्तै यस्तै कमेन्टमा चाहिँ अलिअलि मन दुखाए जस्तो गर्नुहुन्छ, तर खट्नुहुन्छ त्यस्तो हुनुहुन्न।
जस्तो हजुर स्वयंलाई पनि होइन एउटा श्रीमान हुनुहुन्छ आफ्नो परदेशमा, आज फेरि यो कथाले मागेर उहाँको जोडी बनेर आएको छु, अभिनय गरेको छु भनेर कतै अलिकति अप्ठ्यारो लागे जस्तो, श्रीमान हुँदाहुँदै पनि यो अर्को मान्छेहरूसँग यो जोडी बन्दा चाहिँ अप्ठ्यारो भयो त लाज लाग्यो भन्ने के कुरा भयो?
भयो नि, जतिचोटि त्यस्तो एक्टिङ गरिन्छ नि त्यही श्रीमानकै याद आउँछ नि। आउन त पहिलोचोटि म्युजिक भिडियो भएर कि कस्तो डर लागे जस्तो हुने है, त्यस्तो कम्फर्टेबल नै छैन क्या म त्यो भिडियोमा हेर्नु होला त। त्यस्तो
त्यो नहुनुको कारण चाहिँ?
अलिअलि उहाँको पनि डर लाग्यो। अनि अब पहिलो म्युजिक भिडियो नि भयो, त्यति साह्रै थाहा भएन कि के गर्नुपर्छ, कस्तो कम्फर्टेबल भएर गर्नुपर्छ भन्ने पनि थाहा भएन कि भने जस्तो त भएन, त्यही पनि ठिकै छ।
तर पनि अब भनौँ न जस्तो यही कुरालाई थोरै जोडौँ, अब आफ्नो श्रीमान प्रदेशमा हुनुहुन्छ, आज अरूसँग चाहिँ जोडी बाँधिएर यसरी म अभिनय गरेको छु, माया प्रेमका कुराहरू भिडियोमा देखाइएको छ भन्ने कुराले चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो लाग्यो होइन त?
लाग्यो नि अलिअलि अप्ठ्यारो त, अब पहिलोचोटिको म्युजिक भिडियो, अब त्यही पनि त्यही गीतले माग्यो अनुसार गरेको हो गर्न त, अब बुझ्ने त हुनुहुन्थ्यो हुन त, त्यही पनि त्यो मनमा चाहिँ अर्कै डर लाग्दो रहेछ कि अब यो भिडियो आयो भने के भन्नुहुन्छ होला, त्यो मनमा त खुल्दुल फुल्दुल फुल्दुल लाएर निद्रै लागेन नि त्यो भिडियो नआउनेसम्म त। आएर उहाँले हेरिसकेपछि बल्ल केही भन्दैन र आनन्द भयो।
सुरुमा त के भन्नु नि हो, ए
एउटा कुरा चाहिँ भन्नु थियो, भिडियो पुरै हेर्न भनेको, हेर्न त हेरेँ कस्तो लाग्यो भनेर सोधेँ, राम्रो छ भनेर निराश भए गर्न। अनि त्यो काखामा त सुत्न नलाइदिएको हुन्थ्यो फेरि भन्नु थियो क्या, भन्न त काखामा सुते नसुते भए हुन्थ्यो भन्नुहुन्थ्यो। अब त्यो सबै अब त्यही अभिनय मात्रै हो, त्यस्तो नराम्रो होइन, बुझ्नुहुन्छ।
त्यस कथाले माग्यो होइन त, अब गर्नै पर्यो। हजुरलाई पनि त्यहाँनिर सेटमा गर्दा अलिक गाह्रो भयो होला त्यो सिन आउँदा।
गाह्रो भयो नि त्यो उसै कम्फर्टेबल जस्तो मैले टिकटकहरूमा कस्तो खुल्ला भएर बनाउँछु नि त्यस्तो चाहिँ हुने रहन्छ कि अलि अबको दिनहरूमा त राम्रै गर्न सकौँला थाहा भयो।
हजुर।
त्यो पहिलोचोटि भएर कि के भयो त्यस्तो, तपाईँ आफै नै भिडियो हेर्नु होला न, आफै लजाएर भुतुक्कै छु म।
अब राम्री मान्छे फेरि लजाउँदा यस्तै राम्री पनि देखिन्छ। हामीले भिडियो हेऱ्यौँ, खुसी पनि लाग्यो तपाईँको त्यो भिडियोमा अभिनय गरेको सबै कुराहरू हेर्दा पर्फेक्ट देखिएको थियो। यो नयाँ होला, अप्ठ्यारो मान्यो होला जस्तो देखिएको थिएन। अरू कमेन्टहरू पनि धेरै राम्रो आयो नि त हजुरलाई। त्यो भिडियो गरिसकेपछि चाहिँ जुन अफर आयो त्यहाँ पुग्नुभयो, जीवनमा चाहिँ कस्तो लाग्यो तपाईँलाई? चाहिँ ठुलै सपना पुरा भयो जस्तो लाग्यो कि के भयो?
मलाई यो सपना त मेरो पापाको याद आयो। मलाई जुन ठाउँमा पापाले देख्न खोज्नु थियो नि त्यो मलाई उस्तो हुन्छ क्या पापाको कुरा गर्दा, तर भन्न त म कसैलाई नि भनेको छैन, बल्ल आजै भने।
बाबालाई याद गर्नुभयो?
तर त्यो ठाउँमा पहिलोचोटि सुट गर्दा नै मलाई पापाको झल्को आएको, मलाई जुन ठाउँमा देख्न चाहनु थियो अब देख्न पाउनु होइन जस्तो।
बाबाको सपना त गायिका बनेको हेर्ने ठुलो सपना थियो, सपनामै सीमित भयो। गायिका बनेको देखाउन पाउनु भएन। आज म्युजिक भिडियो खेल्नुभयो, त्यो पनि देखाउन पाउनु भएन। जे होस् त्यो आउने बित्तिकै बाबालाई धेरै सम्झिनु भयो।
धेरै सम्झेँ नि म, त्यति खुसी नि भएन क्या त्यो बेलामा। त्यो जब युट्युबमा गीतै रिलिज भयो नि, हेर्न त हेरेँ तर पापाको अनुहार अगाडि आउने क्या, त्यो पापाले बोलेका होइन। आज अब जस्तो पापाको अगाडि नै पापाकै आफ्नै दाजुभाइले होइन बुढेसकालसम्म दुःख हुने भयो, यस्तो छोरी जन्माइस् नजन्माउन पर्ने भयो भन्दा पापाले त्यो बोलेको, मेरो छोरीलाई भगवान्ले वरदान दिनुभएको, म सुखी हुँ खुसी हुँ भनेर बोल्नु, त्यही बोलीले मलाई स्ट्रङ बनायो पापाको बोलीले। आज त्यही देख्न पाउनु होइन, अनि नराम्रो त लागिहाल्छ नि, त्यस्तो खुसी नि लाग्दैन कि मलाई, त्यही भएर।
आज यो सबै सपना पुरा भएको उहाँले देख्न पाएको भए सायद यो सफलतासँग तपाईँ झन् धेरै खुसी हुनुहुन्थ्यो होइन त?
संसारकै सबैभन्दा खुसी हुन्थ्यो आज मेरो पापा भइदिएको भए त। मभन्दा बढी खुसी त मेरो पापा हुनुहुन्थ्यो होला आज। देख्न त अब मम्मीले भन्नुहुन्छ कि म गीत आउने दिन चाहिँ भनेको, तर मम्मी मलाई पापाको धेरै याद आहा भन्दा माथिबाट हेरिरहनु नि त्यस्तो सोच्न हुन्न, पापालाई सम्झेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। तर नि त्यो सम्झाउनु त सम्झाउनुहुन्छ कि त्यो नसकिने रहेछ कि कुनै हामीले सक्सेसफुल काम गरियो भने सम्झना आउँदो रहेछ क्या मलाई फेरि अलि।
होइन, तपाईँले बाबाप्रति तपाईँको माया हामीले अस्ति नैको भिडियोमा पनि धेरै देखेका थियौँ। तपाईँको त्यो सम्झना, ती विगतका यादहरूलाई तपाईँ यति धेरै सम्झिनु भएको थियो। र आज यो कोठामा आइरहँदा मैले एउटा तस्बिर देखेँ, मैले सायद त्यति बेला यो तस्बिर देखेको थिएन। आज यो तस्बिर चाहिँ कसको राख्नु भएको हो उहाँ?
यो तस्बिर त मेरो हस्बेन्डको बाबा मम्मी सानैमा बित्नुको नि हो।
ए, त्यतातिरको है,
मैले पापाको त घरमा छ नि, यहाँ राखेको छैन।
यहाँ राख्नु भएको छैन।
म सक्दिनँ अगाडि राख्न अहिले, बुझ्नु न। म राख्नलाई मेरो फोनको अगाडि नै पापा मम्मीको फोटो राख्नलाई, तर जस्तो यो श्रद्धाञ्जलीको फोटो राख्नलाई नसकेर राखेको छैन, अर्कै पापा मम्मीको बनाएर राख्छु।
घरमा जाँदा त्यो श्रद्धाञ्जलीको तस्बिर हेर्दा सक्नुहुन्छ, त्यो घरमा प्रवेश गर्दा त देख्नुहुन्छ होला नि त, यहाँ त राख्न सक्नु भएन, उता गोल्मीतिर त राख्नु भएको छ होला। झुलुक्क जाँदा पस्दा के याद आउँछ झ्याप्प त्यो देख्दा?
म जाँदा जाँदा त पापाकै फोटोमा ढोग गर्छु पहिला। अहिले पापा बितेदेखि पहिलोचोटि घर गएँ। पापा बितेदेखि 2 वर्षभन्दा बढी घरमै बसेँ। अनि फेरि यहाँ आएर एकचोटि मात्र घर गएँ। नराम्रो लाग्छ नि पहिला जस्तो म यहाँबाट हिँडिसकेपछि पापा लिन आउनुहुन्थ्यो, त्यो बेलामा भाइहरू मात्र लिन आए, कस्तो खुसी लाग्थ्यो। त्यो नराम्रै फिल हुन्छ नि हुन त। अब सबैले त्यो एकचोटि जानै पर्ने हो कुरा जान त होइन, हामी पनि जाने हो सबै, कतिले बाबा घुमाउनु भयो, कतिले मम्मी घुमाउनु भयो, तर हामी जस्तो छोरीको चाहिँ अलगै व्यथा हुँदो रहेछ क्या, सायद त्यस्तै लाग्छ मलाई। जस्तो मेरो आफ्नैले पनि सानैमा घुमाउनु भयो होइन, तर पनि उहाँहरूले नै भन्नुहुन्छ क्या, त्यति बेला पापा बितेर आँगनमा सुताउँदा नि अरूको त कसैको टेन्सन होइन, यो नानीले त्यो दुःख पाउने भयो भनेर भन्दा झनै मेरो त उस भएको थियो कि त्यति बेला म सोच्नै सकेको थिएन, पापासँगै जाम जस्तै भएको थियो कि, धेरै टुटेको, यतिसम्म स्ट्रङ बनाएको पापा सपनामा आइरहनुहुन्छ। अनि म कुनै बेला त अब रोएर सुतिन्छु, सधैँ के नास्ता हुँदैन नि त, रोएर सुत्दा पनि अनि यो यसरी सिरानामा पसु चाहिँ गरेर यसरी मसार्नुहुन्छ। छोडेर गए पनि सपनामा छोड्नु होइन आउनलाई धेरै।
यो शब्दले मन छोयो। सायद आज ती बाबाको अभावलाई मेट्नको लागि तपाईँको जीवनसाथी पनि यस्तो भगवान बनेर आउनुभयो कि म कमेन्टहरू हेर्छु, तपाईँको जीवनसाथीलाई साँच्चीकै भगवानको दर्जामा दर्शक श्रोताहरूले नै राख्नु भएको छ कि, जसले तपाईँको आवाज सुन्नुहुन्छ, हेर्नुहुन्छ, स्वयं तपाईँले पनि भन्नुहुन्छ साँच्चीकै म त आज भगवानै भेटाएँ हो, बाबाको साथ छुटे पनि बाबा जसरी मलाई स्याहार सुसार गर्ने माया दिने श्रीमान भेटाएँ भन्नुहुन्छ होइन त?
हो, पहिला अब पापा नै हुनुहुन्थ्यो, त्यसपछि अब उहाँ त्यस्तो नभइदिएको भए त म सायद जिउँदो पनि रहन्थिनँ होला जस्तो लाग्छ क्या।
श्रीमान नभएको भए।
उहाँले पहिला त दोस्रो मलाई अर्को जुनी दिनुहुन्थ्यो, पापा नै हुनुहुन्थ्यो त्यो बेलामा। पापाले पनि धेरै मान्नुहुन्थ्यो ज्वाइँलाई, तपाईँ नभइदिएको भए मैले मेरो छोरीको मुख देख्न पाउँथेन भन्नुभएको। अनि त्यसपछि उहाँ ठ्याक्कै उहाँ पनि 12 गते जाने, पापा त्यही महिनाको 23 गते पापा बित्ने भयो क्या, त्यति लामो समयमा पनि होइन। अनि त्यसपछि त अब अलिक गाह्रो त भयो नि। अब त्यति बेलै म घर गएर बसेँ कि भन्नु न, अब यति आएर बसेँ नानी, तपाईँ विदेश गयो नि भन्नुको, घरै गएर बसेँ कि। अब भन्न त अब यस्तो भन्यो अहिले आएर होइन भन्नु होला, अब मैले त्यस्तो नाम पनि तोक्दिनँ, तर धेरै कुराहरू सुनेँ यिनले गर्दा यिनै अलक्षिणे भएर हो, यो अलक्षिणे भएर हो भन्ने त्यस्ता कुराहरू अलिअलि बाहिरबाट सुनेँ होइन। अब भनेको हो होइन त्यो त थाहा भएन, तर अहिले त ठिकै छ।
ए, त्यस्तो पनि भन्न भ्यायो है त्यति बेला, त्यो सुन्नुभयो तपाईँले भनेको।
मैले उहाँहरूको मुखबाट सुनिनँ कि यस्तो भन्थे तेरो उसले भनेको सुनेँ। भन्न त अब त्यो पलमा त म कसरी बाँचेँ कि भन्ने मलाई मात्र थाहा कि मैले भात पनि आँसुको थोपा चुहाएर खान्थेँ क्या। त्यो खाना उहाँले त गर्नु थियो कि मलाई, तर पनि उहाँलाई पोख्न नसक्ने परदेशको ठाउँमा यहाँ बसौँ कि म जाम कतै जाम जस्तो हुने। मम्मीले म छोडेर म गए पार मलाई मेरो नै एकैचोटि क्रिया गरेर जा भन्ने, अनि घर छोडेर आउन नि सकेन। अनि त्यो घर बस्दा नि कोही खुसी नभए जस्तो लाग्ने क्या, मम्मी त खुसी हुनुहुन्थ्यो, त्यस्तो भएको।
त्यसले गर्दा नि तपाईँ गाउँ छोड्नुभयो र अहिले त त्यति साह्रो जानुहुन्न है। सायद तपाईँलाई हिजोका दिनमा ती भन्नेहरूको अगाडि आफू देखि नै तपाईँ चाहनुहुन्न, त्यो मम्मीको लागि जानुहुन्छ र केही भदाहरूले अति माया गर्ने भएर जानुहुन्छ भन्ने कुरा सुनेको थिएँ मैले।
मम्मीको लागि त
बाँकी अरू तपाईँका आफ्नाहरूले चाहिँ हिजोका लगाएका वचनले गर्दा पनि त्यता पाइला टेक्न अलि मन लाग्दैन।
हो, मलाई हिजोको दिनमा मलाई मेरो आफ्नाले नराम्रो गरे नि, आफ्नै दाइ भाइले नराम्रो गरे पनि त्यही अब कान्छा दाइका छोराहरू भनौँ न, चार भाइ उनीहरूले मलाई आजसम्म राम्रो, मलाई केही दिनु पर्दैन क्या, त्यस्तै यस्तै जस्तो आज मलाई सम्झिरहन्छन् त्यस्तै गरेर सम्झेको देख्न पाउँदा खुसी पनि लाग्छ। या भोलिको दिनमा उनीहरूले अलि नराम्रो वचन भन्यो भने संसार सबभन्दा पहिला म धेरै नै टुट्छु, बाँच्नै मन लाग्दैन जस्तो लाग्छ क्या। भाइहरूले नि माया गर्छन्, मैले दाइ भाइको माया नै उहीँबाट पाइयो, भदैबाट, भदा भदैबाट।
जस्तो बाबा नहुँदाको त्यो पीडाहरूलाई सम्झिरहँदा यहाँले अघि पनि भन्नुभयो म यति भाग्यमानी रहेछु पनि, फेरि एकातिर हेर्दा जस्तो श्रीमान यस्तो व्यक्ति पाउनुभयो कि तपाईँ कमजोर बन्दा तपाईँको तागत बनिदिनु भयो, तपाईँलाई यो ठाउँसम्म यसरी राखिरहनु भएको छ, खुसी बनाएर राख्नु भएको छ। ती संवादहरूबाट पनि हामी प्रष्ट देख्छौँ तपाईँलाई श्रीमानले गरेको त्यो माया झल्किन्छ। साँच्चीकै धेरै भाग्यमानी हुनुहुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि बुझिन्छ। सायद आज उहाँ नभएको भए तपाईँले पनि भन्नुभयो मै हुने थिएन भन्ने खालको कुरा पनि गर्नुभयो। यो सम्बन्ध अनि उहाँप्रतिको प्रेम तपाईँको लागि अझै के हो अथवा उहाँलाई कसरी सम्झिनुहुन्छ तपाईँ अहिले पनि, के भनिरहनुहुन्छ बेला बखत?
उहाँलाई नसम्झेको त अब यो समय परिस्थितिले गर्दा पो टाढा हुन परेको के अरे, अब नत्र त अब आफै देख्नुहुन्छ मैले अब अरू केही परे जसो अब सामानहरू राख्दा यताउति गर्दा आफै गर्नुपर्छ। अब यहीँ सँगै भइदिए त भए त कति उस हुन्थ्यो नि। अब एकातिर अब त्यस्तै हो नि, त्यो फेरि मनमा त हुन्छ यहीँ भइदिए नि हुन्थ्यो जस्तो त हुन्छ नि, तर नेपालमा रोजगारै छैन, के गर्नु।
तर कतिपयले चाहिँ होइन, हुन त हामी अस्ति नै पनि कुरा गरेका थियौँ, यो जोडी हुँदै होइन है, भाइरल हुनलाई यो गरिरहेछन्, त्यो हुनलाई गरिरहेछन्, श्रीमान श्रीमती नै होइन, ऊ अब भनौँ न अलिकति कमजोर देखिन्छ, ऊ त्यस्तो छ, हुँदै होइन भन्ने खालको कुराहरू पनि आयो क्या बेला बखत, जुन हजुरले पनि भन्नुभयो त्यो आउँछ है।
अझै नि आएन। अझै पनि त्यो मैले जुन अर्को आइडी छ नि त्यसमा पनि अब त्यतिकै जानी जानी लेख्नको या के गर्न खोज्नुको थाहा भएन, अझै पनि कमेन्ट आउन छोडेको छैन। त्यही भएर नि छिटो आएर गइदिए हुन्थ्यो एकचोटि जस्तो लाग्छ क्या। जस्तो नराम्रो कमेन्टहरू आइरह्यो भने त्यसलाई उस गर्नको लागि नि एकचोटि आएर होइन सँगै बसेर कुरा गरेर एकचोटि गइदिए जस्तो लाग्छ लाग्न त। तर भन्नेले त भनिहाल्छन् रियलमै हो हामी जोडी, किन त्यस्तो। अब जस्तो एउटा छोरी मान्छेले कसैलाई बोलेर मेरो बुढो हो भनेर मेन्सन गरेर लेख्न त कुनै छोरी मान्छेले सक्दैन नि त। अब यदि उहाँ मेरो बुढो हुनुहुन्थेन भने पनि त मैले जोड्न मिल्ने थिएन, मेरो पनि इज्जत छ, मेरो पापाको इज्जत छ, मम्मीको इज्जत छ, मसँग फ्यामिली नबोले पनि फ्यामिलीकैमा इज्जत छ होइन। त्यस्तै त सकिन्न कि र अब के सोचेर कमेन्ट लेख्नुहुन्छ त्यो मलाई थाहा छैन।
आज यो अब अलिक थोरै अब रमाइलो प्रसङ्गलाई जोडौँ। यो तपाईँसँग भेट भइरहँदा हामीले त्यो बेडमा तस्बिर पनि देख्यौँ, उहाँसँगको तपाईँको तस्बिर। थोरै त्यो तस्बिरले राखेर कुरा गरौँ न देखाएर, यो कति बेला खिचिएको फोटो थियो?
ए यो त म बिरामी भएर अपरेसन जस्तो बिरामी भएर अपरेसन गरेर जस्तो बाहिर निस्किन्छ नि त 3-4 महिनापछि, अनि हावा खानको लागि यहाँ के भन्छ नि मन्दिर
ए हजुर हजुर।
त्यो 22 धारा त्यहाँ गएर खिचेको सेल्फी हानेको यतिकै। अनि यो चाहिँ मलाई ठुलो बनाएर निकाल है भन्नु थियो, मैले फेरि यस्तोमा निकालेको, थोरै थोरै गाली खाइरहेको, फेरि ठुलो बनाउँदैछु।
कति धेरै माया के है, यो लभ लेखेको तपाईँले फ्रेममा राख्नु भएको छ। यो तस्बिरलाई कति धेरै हेर्नुहुन्छ दिनमा, याद आउँदा धेरै आँखाको नजर जाने नि यो तस्बिर हो।
हो नि, कति धेरै याद आउँछ नि मलाई त, यहीँ आए नि हुन्थ्यो जस्तो लाग्छ कि र आउनु।
अनि सेलेरीहरू कति खुवाइरहेछ त?
सेलरी त अब यो उस भयो नि के अरे लडाइँ भएको, त्यसपछि त अब काम घट्यो, सायद क्यान्सलमा आउन नि सक्नुहुन्छ, अघि कुरा गर्न थियो, बरु अर्को ठाउँ जाने होइन।
त्यो युद्ध यो वार भयो।
अब त्यहाँ बसेर मात्र के गर्ने हो र, अब 2-3 घन्टा काम गरेर हुँदैन, यहाँ बरु यहाँ सँगै बसे हुन्छ, बरु एक छाक खाना हुन्छ भन्ने थिएँ मैले, आउनुहुन्छ क्या हो का।
भनेपछि धेरै आतुरमा हुनुहुन्छ उहाँलाई भेट्नलाई होइन त? कति वर्ष हो साँच्चै तपाईँहरूको यो सायद धेरै वर्ष बस्न पाउनु भएको छैन होला बिहेपछि?
7 महिना मात्र बसेको, 7 महिना नि पुरा बसेन अझ।
ए
कहिले के बनाउनु जानुहुन्छ घर, कहिले के बनाउनु जानुहुन्छ, कहिले म घर जान्छु। हामी राम्रोसँग बस्न पाएनौँ, छिटै आउनु भनेर फोटो।
बरु सेलरी चाहिँदैन।
बरु एक छाक खाने नि मलाई धेरै दुःख भयो नि त। कहिलेकाहीँ अब बिरामी त हुन्छु, अब सायद सबैलाई थाहा होइन, कहिलेकाहीँ उठेर खाना पकाउनु नसक्दा होइन, पानी ल्याउनु न भन्ने नि हुनु होइन क्या, त्यही भएर आएर बरु एक छाक खाना हुन्छ भनेको आउँदै हुनुहुन्न।
ए के भन्नुहुन्छ, कहिले आउनुहुन्छ अरे?
अब कहिले आउनुहुन्छ भने अब उतै लभ पऱ्यो भए थाहा भएन कि नत्र त आउन पर्ने।
त्यतिसम्म त सोच्न भएन यति माया गर्ने मान्छेलाई।
केही भन्नुहुन्न कि यो यस्तै बोल्छु भन्ने थाहा। अब मैले त भन्न चाहन्छु अब छिटै एकचोटि आएर जानु होइन। अब सबैको मुखलाई थुन्न पनि सकिँदैन, त्यही भएर अब उहाँ गइसकेपछि पो मैले टिकटक बनाएर धेरैलाई थाहा भएको हामी जोडी हो भन्ने होइन। अब त्यसभन्दा पहिला हामीले अब त्यसभन्दा पहिला टिकटक बनाउने स्थितिमै थिएन। उहाँ अब यस्तो क्यामेरा देखेर डराउनुहुन्छ, म हस्पिटलमा त्यसै त्यसै दिमाग पनि आएन, बनाइएन, दुईजनाको छैन भन्नुहुन्छ। अब छन् त छन्, नराम्रा छन् क्या, त्यो म राम्री छैन।
तपाईँ त विश्व सुन्दरी होइन त?
पहिला त थिइनँ, यस्तै थिएँ।
अहिले चाहिँ मेकअपले हो कि के कुराले गर्दा?
म नेचुरली राम्री हुँ क्या अहिले त। उसले के भन्नुहुन्छ थाहा, पहिलाको भिडियो हेर्दाखेरि त म को केटीसित बोलेको छु रो जस्तो लाग्नु थाल्यो भन्नुहुन्छ, आउनुहुन्छ क्या
अहिले धेरै फेरिनु भयो।
हो त्यही भन्नु।
यो मायाले फेरिनु भयो कि मेकअपले फेरिनु भयो?
मेकअप त मैले खासै केही लगाउँदिनँ होइन, लिपस्टिक लगाउँछु यहाँ। अब क्रिमको नामै आउँदैन मलाई खासै खासमा।
अहिले के के लगाउनु भएको छ?
अहिले उसकै के भन्छन् भ्यासलिन, मुख धोइकन साबुनले त्यो चरचर गर्छ, भ्यासलिन लगा, लिपस्टिक लगा, अनि यहाँ टिल्कानी लिपस्टिक खाले थियो, यसो यता राम्रो देखिन्छ।
अब किन राम्री हुनु पर्यो बिहे भएको मान्छे? अनि उतातिर चाहिँ शङ्का गर्ने, अनि यतातिर पनि त तपाईँ धेरै राम्री हुनुभयो भने उताबाट शङ्का हुनसक्छ नि त।
ला मलाई त यस्तो भन्नुहुन्छ, मलाई त राम्री भएर बस होइन, कपडा त्यस्तो त्यस्तै नलगाऊ, राम्री भएर चाहिँ रुममा बस, कतै नहिँडे पनि। उहाँले पनि सुन्नु छ नि त, मेरो आफ्नाबाट गरेको व्यवहारहरू सबै थाहा छ नि त। त्यही भएर पनि मैला नै बनाउन खोज्नुहुन्छ परे जसो आफू जस्तो सुकै जुन हालतमा भए पनि। अहिले मैले बल्ल सम्झिन्छु होइन, त्यत्रो मल अपरेसन गर्दाको ऋणले गर्दा उहाँ पुग्नु गाह्रो त गाह्रै भएको होला नि जस्तो लाग्छ क्या मलाई। त्यस्तो के गर्नु, दुःख त सम्झिन्छु कि क्यार्ने त आउनु हो घर।
अब छिट्टै आउनुहुन्छ होला। जस्तो यो बिचमा त हजुर धेरै फेरिनु भएछ, कपालका कुराहरू कहिले राख्नुहुन्छ, ल मैले कपाल यस्तो बनाएँ भन्नुहुन्छ, कहिले दाँत राखेँ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, जस हरेक दिनको अपडेटहरू पनि दिइरहनु भएको छ होइन त?
हो दाँत राखेँ, कपाल बनाएँ, त्यही हो त, के गर्नु, गाह्रो छ।
गाह्रो चाहिँ किन यति राम्री भएपछि त, विश्व सुन्दरी भइसकेपछि त गाह्रो भन्ने कुरै भएन, धेरैजनाको माया पनि पाइरहनु भएको छ।
आमामामा मायाको त कुरा नगर्नु, मलाई धेरै माया गर्नुहुने दिदी दाई धेरै धेरै धन्यवाद होइन, यति धेरै माया गर्नुभयो छोटो समयमा। म बयानै गर्न सक्दिनँ क्या।
जस्तो तपाईँको नाम यतातिर सानी कमला छ, उता पनि साइला के राख्नु भएको छ?
गाउँले साइला।
गाउँले साइला राख्नु भएको छ। आज चाहिँ उहाँको एउटा कुरा थाहा भएन कि हामीले खास उहाँको नाम चाहिँ के हो?
ए थाहा छैन है, प्रदीप मगर।
ए प्रदीप, प्रदीप र कमलाको जोडी साँच्चीकै राम्रो छ।
राम्रो छ। म त पहिला नै धेरै राम्री नै थिएँ कि, राम्री नै हो मान्छे त होइन। म राम्री भन्नाले नि हेर्नु खासमा यस्तो हो कि आफूले आफूलाई नै राम्रो देख्ने हो, हामीमा कमी कमजोरी देख्ने त हजारौँ हुन्छन्, त्यसमा नराम्रो ए यस्ती उस्ती भन्दा आफूले आफूलाई ढुक्क पारो मनलाई, आफ्नो बुढाको फ्यामिलीको लागि राम्रै छौँ व्यवहारिक कुरामा यताउति, अब अरूको त के भन्ने र।
जस्तो अब त त्यस्तो नराम्रो नलाग्ला, जस्तो कोठामा आइरहँदा आज धेरै चिजहरू थप्नु भएछ, सायद धेरैजनाको मायाले गर्दा पनि हो कि जस्तो लाग्छ।
हो
यति राम्रो दराज राख्नु भएको छ, फ्रिजदेखि लिएर सबै कुराहरू सजावटहरू कोठालाई चिटिक्क पार्नु भएको छ, आफूभन्दा राम्री त कोठालाई राम्रो बनाउनु भएको छ होइन त? यो खास के हो, यति धेरै प्रगति भएको हो कि यो कोठालाई अझै मभन्दा अझै धेरै राम्रो बनाऊँ भनेर हो कि?
यस्तो अब खासमा त चाहिने सामानहरू नै छन्, अनि मलाई धेरै सपोर्ट गर्ने दिदी दाईहरू होइन, टिकटकबाट पनि सपोर्ट गर्ने दिदी दाईहरू बहिनीहरू भाइहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। आज म थोरै भए पनि सक्सेसफुलको अनुभव गर्दैछु। अझै पनि आशा छ धेरै माया पाउँछु होइन। अब त्यही हो, नराम्रो त कमेन्टहरूको त अब जहाँ पनि आइहाल्छ, मलाई मात्र होइन हरकोहीलाई आउँछ। त्यही भएर नि पहिला पहिला यो सुरुमा त टिकटकै चलाउन जस्तो लाग्थ्यो नि मलाई। सुरुमा एउटा टिकटक भाइरल भयो, त्यो कमेन्ट अब पहिला त थाहा नै, कमेन्टको वास्ता नगरे भए हुने त सरासर सरासर पढ्दै जाँदा डिलिट हानिदिउँ क्या यो टिकटक त भन्ने जस्तो।
के कमेन्ट थियो त्यस्तो नराम्रो एउटा?
कस्तो नराम्रो कमेन्ट थियो नि, धेरै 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 नराम्रो छन् क्या, त्यो यादै आएन अहिले पुरानो भएर।
जस्तो अब यो अहिलेको सरसामानको कुराले गर्दा पनि हजुरलाई कतिको असहज हुन्छ केही सामान ठुलोहरू हुँदा होइन, आफूलाई काम गर्दा खाना पकाउनुदेखि लिएर कपडाहरू सबै कुराहरू मिलाउँदा यताउता चाहिँ कतिको गाह्रो छ अहिले?
अहिले अलि ठुला सामान उचाल्नको लागि त सक्दिनँ, अनि माथि माथि पुग्ने ठाउँमा नि सक्दिनँ। खाना पकाउनु त त्यति अप्ठ्यारो लाग्दैन, कपडाहरू राख्न त।
त्यही अनुसारको सामान म्यानेज गर्नुभएको छ।
अलि ठुला कपडा धुँदाखेरि गाह्रो हुने हो, त्यस्तो आन्टीलाई हेल्प गर्नु भन्ने पनि गर्नुहुन्छ।
जस्तो अब तपाईँ खासमा टिकटकमा धेरैको नजरमा पुग्नुभएको सेलरी आएन र भिडियोबाट नै हो होइन, त्यो प्रसङ्ग पनि हामी जोडिसकेका छौँ। तर पनि अहिले पनि उताबाट भिडियो नराख है मेरो भन्नुहुन्छ, हजुर भने राखिरहनुहुन्छ, नराख भन्दा तपाईँ झुक्काएर राखिरहनुहुन्छ। खास किन यति तपाईँ उहाँलाई धेरै सताइरहनु भएको छ खासमा?
अब क्यारम त अनि अब एक्लै छु रुममा, के गरौँ र कसो गरौँ हुन्छ मलाई पनि। गीतमा टिकटक बनाउँछु भन्छु, गीतै खासै मन पर्ने, एक्टिङ गर्न नि आउँदैन, के बनाऊँ त भनेर सोद्धा कहिलेकाहीँ त फोनै उठाउनुहुन्न नि 11-12 चोटि आउँदा। आज त अबदेखि आउन्न भिडियो दुईजना भनेर लेखेर राखिदियो, बोलो हानिदिन्छु भनेर।
पछिल्लो समयमा कुन भिडियो बनाउँदा अलि धेरै गाली खानु भएको छ उहाँको?
उहाँको त्यो खाना खाएको भिडियो बनाइदिँदा
जस्तो तपाईँले करेन्ट चाउचाउ नखान भन्दा पनि खाएको खाइ होइन, उहाँले भनेको मान्दै मान्नुहुन्न, किन यो?
माने अहिले त खाइएन, 2 महिना
साँच्चै 2 महिनै होला र?
भयो क्या खाइएन। त्यो मेरै लागि हो भनेको त, उहाँले नि नखाओस् नलागोस् भनेर त होइन, त्यो मेरै नै अलिअलि प्रब्लम भएको कारणले गर्दा भन्नुको। बरु स्याउ यस्ता अङ्गुर सङ्गुर लिएर खाऊ भन्नुहुन्छ भन्न त रुँदै रुँदैन त क्यारम त। अब दोकानमा जान्छु ठ्याक्कै अगाडि राखेको हुन्छ। खाइएन 2 महिना भयो खान्न, एकचोटि खान्छु क्या भोलि पर्सि म।
सबैभन्दा के चिज मनपर्छ खानामा तपाईँलाई?
मलाई दाल भात अनि खाजाहरू यस्तोमा करेन्ट चाउचाउ निहरू त खान्न।
सबैभन्दा धेरै तपाईँको खर्च के कुरामा हुन्छ अलि बढी? तपाईँलाई जुन खर्च धेरै भयो नगर चाहिँ के कुरामा भन्नुहुन्छ?
हे गाली खान्छु क्या, करेन्ट चाउचाउको प्लास्टिक त लुकाएर फालिदियो बाँधेर फोहोरमा, धेरै धेरै होइन अबदेखि खाइएन, त्यही भएर फालिदियौँ। सोरी माफ दिनु होला, भिडियो हेर्नुहुन्छ होला निश्चय, खान्न अबदेखि।
अब उहाँलाई एउटा राम्रोसँग एउटा मेसेज दिनु पर्यो, फोनमा बोले जसरी के भन्नुहुन्छ उहाँले जुन हेरिरहनु भएको छ आजको इन्टरभ्यूहरू सबै कुराहरू हेरिरहनु भएको छ, सुटुक्क सरप्राइज दिने गरी केही भिडियो अथवा केही संवादहरू छ, केही कुरा छ भने के भन्नुहुन्छ एउटालाई?
सुटुक्का थाहा खाका म भन्छु है पर्सनल नै थाहा।
त्यसरी नै भन्नु ल। ल आज फेरि भन्नु न त, एउटा यो इन्टरभ्यूको कुरालाई लिएर हुन्छ, ए यस्तो भन्नु न, अब युट्युब च्यानल पनि खोल्नु भएको छ हो, त्यो कुरा मलाई अझै थाहा छैन, ल त्यो कुरा फोनमा बोले जसरी भनिदिनुहोस् न उहाँलाई।
म त यस्तो भन्छु, यता सुन्नुहोस् त भनेका, उताबाट सुन्दिनँ भन्नुहुन्छ। यता सुन्नु भने मैले युट्युब च्यानल च्यानल भन्ने आउन्न क्या मलाई।
YouTube channel
channel YouTube channel खोलेँ क्या, हेर्नु होइन र भने हेर्नु क्या, विश्व सुन्दरीलाई गरेँ एकचोटि। त्यति यस्तरी भन्नु।
स्यालेरी आउन छोड्यो भनेर मिलाउनु न त।
सेलरी आउन छोड्यो के अरे, अब त्यही युट्युबमा खोलौँ भनेर के अरे सब्सक्राइब गर्नलाई सब्सक्राइब त्यही हो भन्ने त्यस्तरी।
ओके, अब के छन् तपाईँको अब दिनचर्याहरू त बितिरहेका छन्, अझै के गर्ने कुराहरू छ, जस्तो सपनाहरू के बनिरहनु भएको छ, गीत सङ्गीतको क्षेत्रमा केही छन् कि तपाईँका रहरहरू? अब म्युजिक भिडियो अफर पनि आयो, अब यस्तै अरू पनि आउने चरणमा छन् कि के कुराहरू भएको छ?
यस्तो अब आएसम्म त अब मैले गर्दिनँ भन्दिनँ भन्न त आएसम्म त, तर त्यस्तो गर्ने हो भन्ने अझैसम्म केही काम गर्ने हो यस्तो गर्ने भन्ने त कुरोकानी भएन। अब वास्तवमा अब उता पनि काम त्यस्तै भयो, एउटा केही निकाल्न भन्नु थियो उहाँले नि मलाई, तर सोचे जस्तो भएन क्या, यो उसले गर्दा अलिक गाह्रो भयो। उहाँले पनि सपोर्ट गर्न थियो, एउटा सिरियल निकाल्न पऱ्यो, सुरुवात गर्न पऱ्यो भनेर। तर सबै कुरा अब पहिला सुरु त आफ्नैबाट सुरु गर्ने नि त, अनि अहिले त्यस्तो भइदियो, त्यही भएर सपना चकनाचुर भयो मेरो। अब
अब घर कहिले जाँदै हुनुहुन्छ, के छ मम्मीको लागि सन्देश?
मम्मीको लागि सन्देश त अब कसैले भिडियो देखाइदिन्नन्, मम्मीले हेर्न जान्नुहुन्न, त्यही नि भाइहरूलाई डाउनलोड गरेर भन्दैन भन्न होला होइन। अब मेरो मम्मीले खासै कान सुन्नुहुन्न, भाइहरूले म बोलेको शब्दहरू भनिदिनु, अब धेरै नआत्तिनु, मेरो टेन्सन नलिनु, जस्तो जन्म दिए पनि तपाईँहरूलाई पापालाई पनि दुःखमा राखेन, तपाईँलाई पनि दुःखमा राख्दैन, कहिले रुँदै नहिँड्नु, म छु, भोलिको दिन दुःख पर्दाको दिन म जस्तो स्थितिमा पुगे पनि मम्मीलाई रुन दिन्न, त्यही भाइहरूले भनिदिनु, कान सुन्नुहुन्न क्या।
यो ओके, पीडाभित्र यो मिठो हाँसो, हाँसोसहितको यो मिठो माया स्नेह कति झल्किन्छ क्या तब।
मम्मी त कति रुनुहुन्छ नि, हिजो नि धेरै रुनुभएको होइन। यदि पापालाई 1-2 वर्ष केही नभइदिएको भए भए मलाई कति ढुक्क तरिकाले म राम्रो तरिकाले आफ्नो अब काममा लाग्थेँ होइन यताउति। अरे जहिले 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 घरकै टेन्सन लिनुपर्छ, अनि त्यही भएकै टेन्सन सबैभन्दा ठुलो। नआत्तिनु मम्मी, म एकदमै ठिक छु, नरोइकन बस्नु होला, म छिट्टै आउँछु मक्सिरमा, याद त आउँछ नि, आउनु त किन नआउनु।
ठिक छ, हिजोभन्दा आज राम्रो छ होइन, हिजो नसोचेका कुराहरू आज पुरा भएका छन्। अब आजभन्दा भोलिका दिन अझै राम्रो हुन्छन् भने हिजोको दिनले सिकाइसकेको छ। तपाईँको अत्याधिक रूपमा रुचाइएको आवाज त छँदैछ। तपाईँलाई एउटा गीत हामीले त्यति बेला गाउन लगायौँ, सबैजनाले कति मिठो हो, हामी त यति आवाज होला भनेर सोचेका पनि थिएनौँ, गीत पनि यति धेरै खतरा आउँदो रहेछ, यति मिठो आवाज रहेछ भन्ने खालको कुरा पनि आयो। आज पनि एउटा सानो एक लाइन सुनाइदिने हो कि दर्शकहरूलाई भन्ने हाम्रो माग
खालि गीत गाउन भन्नुहुन्छ, मैले एउटा गीत नसुन्ने भएर एउटा गीत दिनँ
होइन। तपाईँको आवाजको चाहिँ अलि धेरै प्रशंसा छ क्या, त्यही भएर एउटा गीत सुनौ त्यसपछि छुट्यो, किनकि यो गीतले गर्दा दर्शक श्रोतालाई तान्छ, भोलि गएर तपाईँलाई केही नयाँ कुराहरू आउने हुन् कि भन्ने अपेक्षा पनि।
मलाई। ठिक छ, म जे आउँछ त्यही गाउँछु ल।
ल
खासै आउँदैन, धेरै वर्ष भयो गीत सुन्नै छोडिसकेँ क्या, मेरा सपनाहरू टुटिसक्यो, त्यही भएर अब म गीत गाउँदैछु, सुन्नु होला सबैजना।
स्टाइल पार्नु भयो त,
अँ क्या स्टाइल हो यो विश्व सुन्दरीको हल्का फुल्का, माइन्ड नगर्नु होला साथीहरू, म गीत गाउँदैछु ल। लोक गायक सर्जक।
गायक गरे लोक गायिका होला नि।
ए ल ल, अब म स्टार्ट गर्छु ल, मेरो मम्मीलाई सम्झेर ल।
ए हस् ल,
आमा तिम्रो खेलेको काखामा झल्को बनी बिझाउँछ आँखामा भइछु पराइकी। आमा म त पाहुना हो रे हो जन्म घर कि। त्यो
धेरै मिठो छ साँच्चीकै आवाज, मन छुने आवाज छ। यो आवाजले न्याय पाओस् हाम्रो शुभकामना। बहिनीलाई धेरै धेरै शुभकामना, फेरि पनि भेटौँ। र बहिनीको आज मात्र युट्युब च्यानल पनि छ, यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ, सानी कमला गुल्मी छ बहिनीको यो नयाँ युट्युबलाई सबैजनाले माया गर्नुहोला, भिडियोहरू आउनेछन्।
सबैजनालाई फेरि बन्द गर्नु क्यामेरा मलाई।
होइन ठिक छ, ल ल
धन्यवाद सबैजनालाई, धेरै धेरै माया छ होइन। मेरो दाईहरूले मलाई युट्युब आइडी नि खोलिदिनु हो होइन, मेरो लागि धेरै मैले भन्नुपर्छ सबै कुरा गर्नुहुन्छ मेरो विकास दाई।
बहिनी भन्नु।
सर्वप्रथम त मैले विकास दाईबाट धेरै पहिला नै माया पाएको थिएँ हुन् त दाईलाई। अनि दाईहरू आएर मलाई युट्युब नि खोलिदिनु हो, सबैजनाले सब्सक्राइब गर्न नभुल्नु होला, तपाईँहरूको मायाको धेरै आवश्यकता छ भन्न चाहन्छु।
ओके, बहिनीको युट्युब च्यानलको नाम चाहिँ यो लिङ्कलाई हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, सबैजनाले त्यसमा गएर पनि लिङ्कलाई ओपन गर्न सक्नुहुन्छ। बाँकी कुरा बहिनीलाई सपोर्ट गरिदिनु होला।
फोनमै गर्नु।
ओके, हस्, thank you so much.